कति वर्ष पुग्यो अब चाहिँ भत्ता आउने बेला भयो मलाई त।
हामी तपाईँहरू समक्ष चाँडै एउटा केही
चामल, मङ्गनाको चामल।
सरप्राइज पनि लिएर आउँदैछौँ।
Manggena chulung tiha, manggena chulung tiha.
अहिले चाहिँ खदा अर्पण कार्यक्रम भइरहेको छ साथीहरू यहाँनिर।
Hello everyone, welcome and welcome back to my YouTube channel. So guys, तपाईँहरू सबैजना आराम हुन्छ होला अनि सन्चै हुन्छ होला। र आज पनि मैले मेरो नयाँ भ्लग लिएर चाहिँ तपाईँहरूमाझ आइसकेको छु। र आज चाहिँ के को भ्लग आउँदैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले यो मेरो युट्युबको थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभएको छु। र आज मैले भिडियो कहाँबाट स्टार्ट गरेको छु भन्ने कुरा त तपाईँहरूले यहाँनिर ब्याकग्राउन्डको सिन देखेर पनि तपाईँहरूले गेस गरिसक्नु भएको छ। र welcome छ तिमीलाई मेरो भ्लगमा।
Thank you so much with Dhaka टोपी गाइस। आज चाहिँ मैले ढाका टोपी किन लगाएको छु भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ। अब देख्नु भएको छैन भने अब देख्नुहुनेछ।
सो अनि हाम्रो आमा पनि साडी लाएर एकदम रेडी भएर बस्नु भएको छ। अनि त्यहाँदेखि बुवा यता आउनु न, आज बुवालाई चाहिँ हेर्नु एकदम मन परेको छ गाइज। यहाँ आउनु न बुवा। र आज चाहिँ हाम्रो बुवाको बर्थडे रहेको छ र हामी घर आएको छौँ अनि घरमा माङ्गिना पनि गर्न लागेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ बुवा चाहिँ एकदम कोट र दौरा सुरुवालमा, यहीँबाट देखाइदिउँ होला फुल माथिदेखि तलैसम्म हेर्नु होला हाम्रो बुवाको लुक्स, आजको आउटफिट देख्न सक्नुहुन्छ। यो चाहिँ कसले गिफ्ट गरेको भनिदिनु त? मिसेस सन्ता खेमले। त्यति गाह्रो भयो भन्नलाई अरे क्या। सो हाम्रो आमाले चाहिँ हाम्रो बुवालाई दौरा सुरुवाल र कोट चाहिँ बर्थडे गिफ्ट दिनुभएको छ। र हामीले चाहिँ केही पनि दिएनौँ भन्दा नि अब एकछिनमा दिनेछौँ। र अब माङ्गिना एकछिनमा माङ्गिना स्टार्ट हुनेछ।
सेमा माया देवी कुरुङबाङ खिमदिङ सिरे चुगेरे चुबा फक्ताङ हो त्यो चुबा फेगेरे चाहिँ उता होइन उतै पलानु फेगेरे फेङवा फक्ताङ आखिर बाबुको त अघि आइसकेको छ नि त। फक्ताङ भनेको चाहिँ कुम देब्रे भनेको है। खाम्बुलिङे कुन्ची हाङमा माङ सेमेवा येमेवा मेवा या कर कुन्ची माङ्गे ना माङ थाङ तिदी भनेपछि अब यता आउँ त यतातिर अब उतै फर्कौँ त उतै उतै। थाङ तिदी तिदी भनेको चाहिँ शिरमा चाहिँ जग जग होस् भनेको अलिअलि फेरि त्यो अब हामी त भन्छौँ उता त्यो कलशले उसको जुन क्यापेसिटर छ ल थाङ तिदी तिदिङ थाङ वेचे वेचे नामसाङ थेकसाङ कतेसे ठोकिन्छ है फेरि तल। तागेर निङवा भु माङा इङखङ इङजुम येसेङ मिदुङ गेने मिराक मिदुङ मिराक तिरे ओत नादुङ सेमे पोगे ओत नामदुङ नामलाङ खाङमा लादुङ लारा खाङमा ए नामला सागो तिएङ माङ लाला सा फयेङ माङ वाया काम्बुन युङे ओ वाया काम्बुन ल ए लाम्बो साङ्ग यङा मे ल ए लामदुङ दोगो चो नाम मे ल ए लाङजिरी हुन्ची लाङ माङले पिचा कतेसे हुक्चिरी हुन्ची मिहुक माङले पेसाङ कतेसे मिचिरी हुन्ची मिक माङले ओम्बा कतेसे इन्दी कुसङ मेना खामयाक तिङे कुवा मेलु साम्याङवा लिङे युपावा लिङे थाक्ताकुङ इन्दन हाना फल्गु नन्द सिवा दिङे खाहुन इङखङ इङजुम एसिक लो ओतो उक्सो सेवा केरे ओताङ मामाङ थागेरा निङवा भु माङे सेवारो। अब नि यहाँ राखौँ, त्यही ठाउँमै राख्नु ल जसरी त्यो। अब नि अनि त्यो पानी यो चाहिँ बाबुले खुवाउँ त एकछिन यता थप्छु ल। त माङ्गे सेवारू त्यही कल्लो चाहिँ बाबुले खुवाउँ त। चार खेप ल, अलिअलि नि नफ्याँकिकन। अब त्यो यहाँ राखौँ फेरि। अब त्यो एउटा फुल, यो फुल झिकेर एउटा चाहिँ फुल अथवा यही लगाइदिउँ बाबुलाई कानमै, अथवा म लगाइदिन्छु अहिले। ल त्यो त्यहीँ राख्नु ल, आमालाई खुवाइदिउँ ल, आमालाई पनि खुवाइदिउँ त चार पटक। टिका त यो होइन, यही पो लाउनुपर्छ फेरि, बोक्नु त बोकेकै छु तर उसै तिन खेप है आमालाई। नपोखी ल। ल अब सक्यो ल, तिमी उही ठाउँमा बस ल गएर। अब फेरि तिमीलाई अर्को उठाउनु पऱ्यो नि त, खेताला पो चाहियो त। तागेरा निङवाबु माङे सेवारु सामादिङ हाङखा पुलु सामाङला पोगो थाङ थाङ यापी हाङ थाङ यापी पोगे तिङ तिङ ना हेन हारा मिसन लायो ला सोले निङवा मा निङवा हे निङवा फे निङवा सिया मायाले चम्पुङ सोगा सुगु खङ्गा केर तागेरा निमा भु माङ इके देशको ल ल लुम ओ ल ल लुम माङखा पु ल लुम माङखा पु तोक्लुम निमा तुन्दे सोकमा तुन्दे बुरे उत माङ मामाङ सेवारु उत माङ उत माङ सेवारु उत माङ सेवारु सच्याउनुलाई सरी अब नि होत माङ्गे सेवारो अब नि माङ्गे अब माङ्गे नाचो लुङ भन्छु कि तिया भन्ने ल चार पटक उहाँ त तिनखे उठेर जय जय भनेको हो नि त आफ्नो उसो ल माङ्गे नाचो लुङ तिया माङ्गे नाचो लुङ तिया माङ्गे नाचो लुङ तिया माङ्गे नाचो लुङ तिया माङ्गे नाचो लुङ तिया। अब फेरि सेवा गरौँ ल एकपटक लु राखौँ आसे अब अब केटीको त अहिले सेवा गरौँ ल फेरि एकमुष्ट।
सो साथीहरू, अब चाहिँ भने हामी हाम्रो माङ्गेना सकेर केक काट्न लागेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, हाम्रो सकेर साइडमा राखिसकेका छौँ। यहाँ चक्लेट छ, यहाँ सेउ छ, अनि टक्क केक पनि ल्याएको थियौँ हामीले। ह्याप्पी बर्थडे फादर भनेर लेखेको छ। अनि टक्क केक काट्न लागेका छौँ। ढाका टोपीमा त बवाल देख्दो रहेछ तिमीलाई त।
मलाई पहिल्यैदेखि त।
के छ मम खबर?
ठिकै छ।
केक खान आतुर कि रोटी खाने?
रोटी खाने, केक खाने।
सो हामी चाहिँ अब केकको क्यान्डल बाल्न थालिसकेका छौँ। गाइज, आज चाहिँ मलाई हल्का रुगा लागेर मेरो स्वर अलिक अर्कै आइरहेछ होला, यसको लागि चाहिँ म माफी माग्न चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ। बुवा यहाँ आउनु त। सो गाइज, अब चाहिँ भने हाम्रो स्टार्ट भइरहेछ।
तल।
बोल न। ल, सुरु गरौँ ल।
अहिले चाहिँ खदा अर्पण कार्यक्रम भइरहेको छ साथीहरू यहाँनिर। ताली ल मिस्टर सेस्याङद्वारा।
मानेछ कहिलेर नि मोटरसाइकल गरेर न फल्सानन् म राखे गर न मेसे गर नाना मान्छे कोही त्यत्रो बेर हिँडेर
ए लगाइदिएको।
सेवारो सेवारो याम सेवा कमी याम सेवा बङ्गलो।
बुवालाई ह्याप्पी बर्थडे टु you.
ल ल, thank you होइन, thank you है।
स्वस्थ रहनु होला, व्यस्त रहनु होला।
हुन्छ, हाम्रोबाट पनि आशीर्वाद छ। Thank you.
हाम्रो छोराहरूलाई आशीर्वाद छ।
यो बाल्नुपर्ने हुन्छ।
हान्दौँ नि ल।
कसले बाल्ने?
तपाईँले
बाबै ल होला नि अब आफ्नो आफ्नो खुसी त।
आफ्नो जन्मदिन त्यस्तो होइन।
यसरी नै अर्कोपट्टि।
अर्कोपट्टि।
अर्को यस्तो है, यस्तो यतापट्टि।
उता होला नि।
यहाँ जलाउनु त।
यहाँ जलाउनु पर्ने।
जलाएर गाड्ने होला नि त।
सर्किने चाहिँ यता माथि हो।
त्यस्तै।
सँगै।
कोही उँभोबाट सिक्नु पर्ने, कोही उँधो अब छोरा नाचेर सिक्नु पर्ने हो नि त।
ह्याप्पी बर्थडे टु you. गुरुलाई पनि लगाइदिन्छ हल्का ल। ल, ह्याप्पी बर्थडे टु you. ल, यो चाहिँ यस्तै खालको संस्कार भएर होइन, यो चाहिँ यस्तै लगेको है। ल, ह्याप्पी बर्थडे टु you. ल, फोनमा पनि दामी देखियो। ल, ल, म त नलाउने भयो। ल, दामी भयो।
यो के गरेको
खै
अँ,
लु भयो भयो।
हार सुरु भयो।
अच्छी, लु भयो। अब के काटौँ ल?
ल।
यो के हो गाइज, हेर्नु न, मेरो ढाका टोपी हो।
खै।
यो चाहिँ एकदम सानो फ्यामिलीको मात्रै यो थियो होइन।
घर परिवारको मात्रै।
परिवारको जस्तै होइन। ल ल गरौँ।
सो अब केक काट्नु पर्ने
जेठा छोरा यहाँ नभए पनि हामीले जेठा छोरा बुहारीलाई यहाँ सम्झेर उहाँहरूको माङ्गेना गरेका छौँ है।
हो, दियो कलश
मामाको पनि
मामा अनि हाम्रो सम्वेक भाइको पनि माङ्गेना गरेका छौँ।
हो।
उहाँहरूलाई पनि अलिकति राम्रो होस् होइन।
अलिक ठुलो गर्नु
आज सबैको लागि चाहिँ होइन यो माङ्गेना उठाएको छौँ, सबैको लागि राम्रो होस्, स्वास्थ्य रहनु,
यहाँ त सन्देश छैन पर
सुखमय होस्, शान्तिमय होस्, अन्न धन सिद्धि होस्, दीर्घायु होस् भन्ने चाहिँ परिवार शुभकामना।
सुखमय बनोस्, सबै सोचेको सम्झेको रोकेको कामहरू पनि पुरा होस्, उहाँहरूको पनि कामना छ है त। हाम्रो परिवार शुभकामना छ हाम्रो परिवारबाट।
ल
टिस्यु छैन।
ल
हुन्छ होला।
केक काटौँ त बुढा।
यो त भएन त,
यो चाहिँ यस्तै एउटा
उता चाहिँ आँखामा होइन, चस्मामा
कति वर्ष पुग्यो अब चाहिँ भत्ता आउने बेला भयो मलाई त।
खोइ यसको हिसाब
अब छोराहरूले पाल्दैनन्, भत्ता त हातै काट्नु पर्ने।
भयो।
ल त। Happy birthday to you, happy birthday to you, happy birthday to you dear Baba, happy birthday to you. ल बर्थडे सकियो अरे क्या। ल पहिला
भाँडो चाहिँ हातले काट्दिन्छ।
गुरुलाई थोरै खुवाइदिनु होला होइन। यो चाहिँ
म सुरु गर्नु।
हजुर तपाईँबाट सुरु गर्नु।
ल धन्य छ उहाँहरूको जन्मदिनलाई यहाँ चाहिँ दीर्घायुको कामना पुजारीको तर्फबाट।
हुन्छ ल
मलाई त ढाका टोपीले ओपी देखेको छ त नि आमा।
लाउने बेला भयो।
ल गुरु आइदिनु भयो, माङ्गेना गरिदिनु भयो, धेरै राम्रो तपाईँलाई
ल
ल
खै
आशीर्वाद दिनुभएको यहाँ छ
यसो
यो
अरुणलाई।
होइन, तिमी थोरै त्यही हामी आधी आधी खान्छौँ।
पुजारीले समय निकाल्नै गाह्रो हुने थियो, अनि मा जन्मदिन भनेर समय निकालेको नि त।
अङ्कल यसैले पुग्छ तपाईँलाई चाहिँ बुवालाई बिस्तारै बुवालाई थोरै यो टिका लगाइदिनु, टिका जस्तो। यो चाहिँ एक प्रकारले अब आधुनिक कुराहरूलाई पनि हल्का चाहिँ अब एक्सेप्ट गरेर जानुपर्ने हुन्छ होइन, समय परिवर्तन अनुसारसँगै समयसँगै।
टिका त
यतै आउँछ त।
ल मैले अघि खाए पनि टिका चाहिँ लगाइदिउँ न।
भयो भयो।
अब आगो फेरि के जान्नु छ र होइन, यस्तो
मान्छेको
होइन, समयमा तपाईँको कहिले हो जन्म?
दिनमा के हुन्छ। मेरो त अस्ति सकियो नि, साउनमा 26
अब जेठा छोराको आउँदैछ,
होइन, जेठाबाट भएन, श्रीमतीबाट आफ्नो पऱ्यो।
गते साउन।
श्रीमतीको गरिदिएको हिजो अस्ति
ए
छोराहरूले
को थियो पुजारी?
ह्यान्डसम देखिनु भयो छौ न।
पुजारी बिना त चाहिँ त्यत्तिकै होइन।
ए श्रीमतीबाट पनि पुजारी नै चाहिन्छ।
सो साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो अरुण र मेरो तर्फबाट बुवाको लागि सानो गिफ्ट छ। अब ठुलो गिफ्ट त दिन सकिएन अहिले।
त्यो चाहिँ हजुर दिनु नि यस्तो के
संयुक्त नि त,
ल
बुवालाई गिफ्ट।
संयुक्त नि आमाको पनि
ल धेरै धेरै धन्यवाद। हाम्रो मम्मी र मेरो तर्फबाट पनि धेरै आशीर्वाद छ।
आँखा पो पर्दो रहेछ होइन।
सोचेको सम्झेको कामहरू राम्रो पुरा होस्, ल
धन्यवाद
दीर्घायु हुनुहोस्।
स्वास्थ्य रहनु।
साथीहरू। अब चाहिँ फाइनली बर्थडे सकिसकेको छ, अब खाने पार्टी मात्रै छ है अब चाहिँ। अब उठ्दा हुन्छ न।
छिटो छिटो खाएर बजार जानु छ guys, keep watching.
ल
So guys, हामी चाहिँ अहिले टक्कसँगले खानासाना खाएर रेडी भएर बजार जान लागेका छौँ। अनि अहिले चाहिँ अरुण र म चाहिँ जान लागेका छौँ।
जान लागेको छौँ बजार।
आजको कस्तो भयो त बर्थडे?
एकदम बबाल आजको मेमोरेबल, एकदम राम्रो मोमेन्ट रहेछ, तपाईँले देखिसक्नु भएको छ। आज विशेष गरी चाहिँ अब बाबाको स्पेसल डे, अनि त्यस पछाडि साथसाथै यहाँ चाहिँ हाम्रो शिर उठाउने यो चाहिँ हाम्रो किराँती धर्म संस्कार अनुसार अनि त्यो खालको एउटा माङ्गेना जस्तोको गर्नुभएको थियो घरमा, अनि म पनि समावेश हुन पाउँदा I'm so happy. अनि त्यस पछाडि के भन्ने अरू कुरो सबै कुरा मिलाएर बुझिदिनु होला, एकदम रमाइलो भएको छ। त्यस पछाडि हामी तपाईँहरूसम्म चाहिँ चाँडै एउटा केही
चामल मङ्गनाको चामल
सरप्राइज पनि लिएर आउँदैछौँ। त्यो कुराहरू चाहिँ अब मेबी नेक्स्ट विकमा चाहिँ आइसक्छ होला। सो सबैले वेट गर्नु होला। I hope यो सबैले माया गरिदिनु हुनेछ। अब चाहिँ जानुपर्ने हुन्छ।
अनि आमालाई, अनि आमा चाहिँ एकदम धमाधम खाना खाँदै हुन्छ। तपाईँलाई आज कस्तो भयो त बुवाको बर्थडे?
भइरहेको छ के
एकदम हेप्पी
ह्याप्पी? अरू केही भन्नु छ तपाईँलाई?
होइन।
छैन?
अब के भन्नु र, भन्ने कुराहरू आउँछ।
खानाधुनमा बन्ने
खाना खाने बेलामा डिस्टर्ब नगर्नु भन्न चाहन्छु भनौँ न।
खाना खाँदैछु आएन क्या, मेमोरी अलिक ह्याङ भयो,
मेमोरीले काम गरेन अहिले चाहिँ।
मेमोरी यतातिर छ भन न।
ह्याङ भयो।
ल आमा चाहिँ खाना खाँदै हुन्छ, अब हामी जान्छौँ। बाई बाई बुवा।
चामल ल्याइछ चामल।
ल बुवालाई आजको दिन कस्तो भयो भनिदिनु न त एक दुई शब्दमा। यतापट्टि आउनु त।
ए एकदम
अरे ल भन्न त।
एकदम राम्रो, ह्याप्पी छु। छोराहरू पनि आयो आज चाहिँ होइन, स्पेसल डे भएको हुनाले, मेरो आफ्नो जन्मदिन भएको हुनाले म मेरो बाबा मम्मीहरूलाई चाहिँ एकदम मिस गर्छु।
हजुर, अरू?
सबैले ह्याप्पी बर्थडे भनेर विस गरिदिनु होला पनि भन्छु है त।
हस्, धन्यवाद। फुपू चाहिँ साह्रै ढिलो आउनुभयो। फुपू यता हेर्नु न,
फुपू त धन्दा गर्ने,
फुपू चाहिँ ढिलो आउनुभयो।
भाइको बर्थडे खाएर यहाँ धन्दा गर्दैछु है म चाहिँ।
यता हेर्नु न।
हेर्दैछु त।
ल अनि बुवा, हाम्रो बुवालाई अनि एकचोटि बर्थडे विस गरिदिनु न त, शुभकामना दिनु न त।
भाइको जान्दिनँ अब।
जान्दिनँ, ज्ञान हुनु, फेरि अर्को राम्रै बुहारी ल्याउनु भन्दिनँ।
ए सन्तोष भाइ एकदम राम्रो दौरा सुरुवाल चट्टै लाएर अर्को बुहारी ल्याउनु अनि फेरि बर्थडे गर्नु अनि बिहे गर्नु अनि हामी फेरि आउँछौँ है।
ल ल दिदी, ए फुपू हामी जान्छौँ ल, बाई बाई।
ल ल जाऊ जाऊ।
राख्ने आफैले।
अनि उहाँ हुनुहुन्छ हाम्रो इन्द्राङ गुरु। इन्द्राङ गुरु पनि एक दुई शब्द भनिदिनु न, आज के कस्तो भयो? उहाँले चाहिँ हाम्रो माङ्गेना गरिदिनु भएको छ र तपाईँको एक दुई शब्द थोरै हाम्रो दर्शकलाई भनिदिनुहोस् न त।
आज हाम्रो सावायाङ किराँत धर्म याक्थुङहरूको चाहिँ सम्झिक मुन्धुम पढेर माङचोलुङ हाङचोलुङ माङ्गेना उठाउने हाम्रो चलन, दियो कलश गर्ने चलन छ।
हजुर हजुर हजुर
यहाँ सन्तोष खिमदिङ मायादेवी उहाँको चाहिँ आज जन्मदिन परेकोले उहाँको चाहिँ सुखमय र दीर्घायुको लागि यो माङ्गेना हाम्रो चलन अनुसार मलाई बोलाउनु भयो, गरियो, राम्रो भयो, खुसी लाग्यो।
हजुर हजुर
यहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
हस्
हाम्रो पुजारी समिति ताप्लेजुङ र मेरो व्यक्तिको तर्फबाट, पुजारीको तर्फबाट चाहिँ यहाँलाई यरी यरी नगेन भन्न चाहने सेवाहरू धन्यवाद।
हस्, धन्यवाद गुरु। हस् हस्
फेरि फेरि पनि यहाँ लिँदै भन्नु होला।
हस् गुरु।
ल
र अब हामी लाग्न आँटेको छौँ यो चाहिँ माङ्गेनाको चामल लिएर।
यो चाहिँ माङ।
अब चाहिँ म भिडियो पनि इन्ड गर्न चाहन्छु गाइस। आजको भिडियो चाहिँ एकदम छोटो र मिठो भयो होला सायद। सबैजनाले पुरा हेरिदिनु भयो भने भिडियोको मुनि गएर कमेन्ट गरिदिन नभुल्नु होला। अनि च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई भने bye bye.
Bye bye, see you in the next video guys.
फेरि
फेरि अर्को भिडियोमा भेटौँला।
अर्को भिडियोमा भेटौँला। Bye bye.
Don't forget to subscribe my YouTube channel guys.